बुद्धशान्तिमा विषालु सर्पको उद्धार। झापाको बुद्धशान्ति 7 स्थित सुनमाई क्षेत्रमा करिब 15 फिट लामो विश्वकै विषालु प्रजातिमध्ये पर्ने विशाल किङ कोब्रा भेटिएको छ। स्थानीयवासीमा त्रास फैलिएको उक्त सर्पलाई सर्प उद्धारकर्ता बिर्तामोडका श्याम प्रधान र वीरेन्द्र तिवारी तथा बुद्धशान्तिका कृपेश कार्कीको सक्रियतामा सकुशल उद्धार गरिएको हो।
यसलाई अङ्ग्रेजीमा किङ कोब्रा, नेपालीमा राजगोमन र यसको साइन्सले भन्ने नाम भनेको चाहिँ ओफियोफेगस हेना हुन्छ। त्यसको अर्थ चाहिँ के हो भने यो सर्पले चाहिँ सर्पै खान्छ, त्यही भएर यसको नाम चाहिँ ओफियोफेगस हेना भएको। र यो विश्वको सबैभन्दा लामो सर्पमध्येको विषालु सर्प हो। यसले टोकिहाल्यो भने कसैलाई हाम्रो नेपाल अधिराज्यभरि यसको उपचार छैन र मान्छे 7 देखि 15 मिनटभित्रमा मान्छे मर्छ।
किङ कोब्रा संसारकै लामो र विषालु सर्प प्रजातिमध्ये एक हो। नेपालमा यस प्रकारका सर्प बिरलै देखिने भएकाले यसलाई सकुशल उद्धार गर्नु महत्त्वपूर्ण मानिएको छ।
यसलाई हामी नेपालीमा राजगोमन भन्छौँ है, किङ कोब्रा अङ्ग्रेजीमा होइन। यसले सापै खान्छ होइन, यसले पनि सापै खान्छ। यो प्राय यो एरिया जङ्गलको एरिया भएको हुनाले यो एउटा मात्रै नै थुप्रै छ यहाँ, यो पाउन सक्छ। त्यस कारण तपाईँहरूले धेरै होसियारले झ्याल ढोका राम्रो बन्द गर्नु होला। यसले टोक्यो भने मान्छे मर्छ र यो सापलाई तपाईँहरूले कसैले पनि चलाउनु हुँदैन। र अर्को कुरो अब सुन्नुहोस् है, फेरि हामी यसलाई कहाँ छोड्ने?
कुरा बुझ्नु पर्यो।
वन विभागको मान्छे पनि हुनुहुन्छ होइन, नगर प्रहरी पनि हुनुहुन्छ, हामीले छोड्ने कहाँ हो?
होइन, अब हामी यसलाई ठ्याक्क गाउँपालिका लान्छौँ, गाउँपालिका लगिसकेपछि भनेको
अब पालिका लाने सर अहिले कि सिधै, अनि उहाँ गएर वन उसलाई बोलाउनुहुन्छ पालिकाबाट।
वनको मान्छेहरू आउँछन्, पुच्छर हाल्नु त।
संरक्षण राख्नु नि, यो त एकदम दुर्लभ चिज हो नि त यो त।
होइन, टाउको म पनि टाउको गर्छु त।
अलिक साइड गयो, भुल भागेर भए हुन्छ।
5देखि 7 मिनटमा अनि मान्छे डेड भनेपछि सकेन।
अनि हेर्नु राम्रो।